के तपाईँ एउटा यस्तो ठाउँको कल्पना गर्न सक्नुहुन्छ जहाँ तपाईँको पाइला टेक्ने बित्तिकै मृत्युले तपाईँको स्वागत गर्छ? एउटा यस्तो टापु जहाँ रुखहरूका हाँगादेखि भुइँका पातहरूसम्म सबैतिर केवल विषालु आँखाहरूले तपाईँलाई पछ्याइरहेका हुन्छन्। ब्राजिलको तटबाट मात्र 33 किलोमिटर टाढा एउटा यस्तो भूभाग छ जसलाई दुनियाँले स्नेक आइल्यान्ड अर्थात् सर्पहरूको टापु भनेर चिन्छ। यहाँ जानुको अर्थ हो आफ्नै चिहानमा पाइला टेक्नु। आखिर किन ब्राजिलको सरकारले यो टापुमा आम मानिसलाई जान पूर्ण प्रतिबन्ध लगाएको छ? दर्शकवृन्द, आजको यो विशेष एपिसोडमा हामी इला दा किमादा ग्रान्डेको त्यो भयानक सत्य खोतल्नेछौँ जसले तपाईँको होस हवस उडाउनेछ। यो टापुमा कुनै मानिस बस्दैनन्। यहाँ चल्छ त केवल गोल्डेन लान्सेट सर्पहरूको क्रूर शासन। यो संसारको यस्तो दुर्लभ सर्प हो जुन यो टापु बाहेक संसारको कुनै पनि कुनामा पाइँदैन। वैज्ञानिकहरूका अनुसार यहाँ हरेक एक वर्गमिटरमा कम्तीमा एउटादेखि पाँचवटासम्म सर्पहरू बस्छन्। यसको मतलब तपाईँ जहाँ उभिनुहुन्छ तपाईँको एक हातको दूरीमा अर्को एउटा यमराज तयारी अवस्थामा हुन्छ। यसको विष यति शक्तिशाली छ कि यसले मान्छेको मासुलाई केही मिनेटमै गाल्न सुरु गर्छ। यसले टोकेपछि बाँच्ने सम्भावना शून्य।